यो धेरै थाहा भएन यो कुरा चाहिँ हैन। अनि यो भिडियो बनायो, 10-15 मिनट 20 मिनट बित्यो। यहाँ हाम्रो वार्डेनहरू यति एक्सपिरियन्स छन्, यति एक्सपिरियन्स छन् यस्तो कुरा लुकाउनेमा कि सब केटीहरूलाई तल बहानाले तल पठाइयो, रुममा सुताइयो, लग्यो, अनि धुवाँ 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 गरिदियो कि होस्टेलमा पुरै। अनि धुवाँ धुवाँमा त्यो लास त मरिसकेको छ भन्ने प्रश्न भइसकेपछि पनि उसले खोलेर आधी घन्टापछि होस्टेलबाट लुकाएर एउटा मेसको बाटो छ त्यहाँ कोही जाँदैन, त्यसबाट लगेर तल एम्बुलेन्समा लग्यो। उसले त्यो किन लग्यो? मरिसकेपछि त पुलिस आउनु पर्ने, पुलिसले मात्र लग्न पाउँथ्यो नि त। यो हाम्रो किन लगिन्छ भन्दा हाम्रो एउटा कलेजको आफ्नै हस्पिटल छ किम्स भन्ने, यो किम्समा चाहिँ उनले पोस्टमर्टम गर्छन्, लुकाउँछन्, के गर्छन् सब गर्न सकिन्थ्यो, त्यही भएर उनीहरूले लग्यो। अनि एउटा दिदीले आफ्नो जोस गरेर म यो केटीसँग जान्छु, ऊ लाससँग जहाँसम्म लग्छ म त्यहाँसम्म जान्छु भनेर एम्बुलेन्समा बसेर हस्पिटलै गयो। त्यो एम्बुलेन्समा लग्ने क्रममा त्यो दिदीले प्रष्ट देख्नु भएको के जिउमा पिटेको मार्क्सहरू धेरै देख्नु भएको, यो झुटो कुरा होइन, साँच्चीकैको कुरा हो, प्रष्ट कुरा देखिएको छ। अनि यसले प्रुभ गर्न सकिन्छ कि हाम्रो यो दिदीको ब्रेकअप डिसेम्बरमा भएको हो। डिसेम्बरदेखि अहिलेसम्म उसलाई मेन्टल, त्यो दिदी मेन्टली एकदम अनस्टेबल हुनुहुन्थ्यो भनेर धेरै केटीहरूले, एकजनाले मात्र होइन, झुटो कुरा बोले होइन, सबले भनेको छ मेन्टली अनस्टेबल हुनुहुन्छ, धेरै पढाइमा धेरै राम्रो दिदी हो। त्यो दिदीले कम्प्लेन गरे, हाम्रो साथीले भनेको जस्तै उसले घर जान सुद्धा भनिएको, घर पठाइदिनु सुद्धा भनेको थियो हाम्रो इन्टरनेसनल रिलेसन अफिस भन्नेमा, तर उनीहरूको कुरा मतलब दिदीको कुरा मतलब लिएन, प्रकृति दिदीको कुरा मतलब लिएन, अनि उनीहरूलाई लिभको पर्मिसन दिएन। दिदीलाई थाहा थियो मलाई केही गाह्रो हुन्छ भनेर, त्यही नि यतिको त्यही भएर हाम्रो केटाहरू यति जोसेको हो के। अनि त्यसपछि के भयो भन्दा मार्कहरू देखियो। अनि हाम्रो भनिन्छ कि क्या हो उसले यो केटा बाहिर होस्टेलमा बस्दैन, बाहिर लोकली बस्छ कि। अब भन्छ यो दिदीले धेरै भिडियो लिकहरू केही दिदीको उसँग प्राइभेट केही थियो, त्यसले ब्ल्याकमेल गर्थ्यो, ब्ल्याकमेल त पक्कै गर्थ्यो, मार्किङबाट देखेकै छ। अनि त्यो दिदीलाई कति बेबस गरे होला कि दिदीले सुसाइडै गर्नु पर्यो। कोही कोहीले स्पेकुलेसन गर्छन् यो साँच्ची हो कि झुटो होइन। फेस्टको बेला सब रमाइलो रमाइलो गर्ने बेला त्यो केटाले आफ्नो साथीहरूलाई बोलाएर सँगै दुर्व्यवहार, अब बुझ्नु के गर्न चाहिरहेको थियो, त्यही कारणले यो सुसाइड भएको हो भनिन्छ। यो हाम्रो दिदीको मात्रले गल्तीले होइन, यो हाम्रो इन्टरनेसनल रिलेसन अफिस, हाम्रो होस्टेल, हाम्रो युनिभर्सिटीको सबसे अगाडि गएर कम्प्लेन गर्ने कुरामा भएको हो।
भनेको सामूहिक करणी गर्न खोजेको शङ्का गरिएको छ।
हजुर, शङ्का होइन, यो बचाउन सकिन्थ्यो, नबचाइएको हो के। यो हाम्रो मतलब नेपालीको मतलब गरिएन, छोडिदियो।
होइन, तपाईँले भन्नुभयो नि कि केटाले चाहिँ ब्ल्याकमेल गरेर ग्रुपमै चाहिँ सामूहिक बलात्कार या त
यो स्पेकुलेसन हो, यो कुरा हो। अब यो कतिको सत्य हो यो हजुरको मोबाइल भिडियोहरूमा हेर्न सकिन्छ। त्यही मोबाइल भिडियोलाई टेम्पर गरेको वार्डेनहरूको जो कुरामै हामीले प्रोटेस्टहरू गरिएको हो।
ल ल, हाम्रो हेल्प नेपालबाट
हुन्छ, सकौँ है साथीहरू, किन अर्को प्रोग्राम पनि छ भनेर भन्नुहुँदैछ। अनि
तपाईँको भनाइ राखौँ न अन्तिममा।
छोटोमा।
मेरो भनाइ त के राख्नु हजुर, हामी यो बचे कुचेको नेपाली थोरै युवाहरू छौँ, हाम्रो इज्जत जोगाइदिनु पर्यो
Okay, thank you.
है। Thank you.
सरकारलाई के छ?
हजुर,
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई अब इज्जत गएको छ हजुर, नेपालीहरूको आत्मसम्मानको कुरा आएको छ। प्राइम मिनिस्टरले उहाँहरूलाई भेट्नु पर्यो, एड्रेस गर्नु पर्यो। नानी हो, हामी त नातिहरू हो, हेर्नुहोस् त, नातिहरू पनातिहरू होला हामीहरू त, छोराछोरीहरूको उमेरको छौँ हामीहरू। बचे कुचेको अलिकति भएको बिचरा यो पढेको बच्चाहरूलाई उनीहरूलाई आफ्नो एउटा हुँदैन, आफ्नो माया लाग्दैन, आफ्नो जनताहरूको आफ्नो नातिहरूको माया लाग्दैन कि आफ्नै आफ्नै रगतको मात्र हुनुपर्छ होइन? प्रधानमन्त्रीज्यू, मेरो रिक्वेस्ट छ, हजुर हाम्रो बुजुर्ग हुनुहुन्छ होइन, जतिजना यो पोस्टहरू मन्त्री पोस्टहरूमा बस्नु भएको छ हजुर सबैजना हाम्रो बुजुर्ग हो, we respect you. तर हाम्रो रिस्पेक्टलाई चाहिँ डिसरेस्पेक्ट नगरिदिनु होला, हाम्रो रेस्पेक्टलाई चाहिँ आत्मसम्मान गरिदिनु होला। किनभने पछिपल्ट जतिजना यहाँ बचे पुजेको छ नि, तपाईँको 84को भोट आउँदैछ, त्यतिखेर हाम्रो बा आमालाई हामीले के भन्नुपर्छ, भोट नहाल भनेर भन्नुपर्छ, के भन्नुपर्छ हामी भन्छौँ। त्यसपछि हरेकजनाले भन्छ, हरेक युवाले भन्छ आफ्नो बाउ आमालाई भोट नहाल भनेर, अनि त्यतिखेर थाहा पाउनुहुन्छ। त्यही भएर अहिले नै हामी जति बचे पुजेको छौँ नेपाली दाजुभाइहरू, युवाहरू होइन, हाम्रो आत्मसम्मानको कुरा छ, अहिले एउटा जस्टिसको कुरा छ, एउटा नारीको, एउटा छोरीको, यसलाई यत्तिकै लगाएर मिल्यो है भनेर त्यो गरेर नगरिदिनु होला प्लिज। हाम्रो रिक्वेस्ट यति नै हो। Thank you.